होइन भने झापामा केपी ओलीले टाउको काटे धर्मनाथ अधिकारी टाउको काटेर हुँदो रहेछ भनेर अहिले उहीँ ठुलो कुरा गर्नुहुन्छ। हाम्रै प्रक्रियामा आएर हामीलाई चुनौती दिन सक्ने वातावरण चाहिँ हामीले बनाए, हामीले देखाइदिएको बाटोमा आएर हामीलाई चुनौती दिन सक्ने हैसियत नेपाली कांग्रेसले बनाईदियो। त्यसको लागि नेपाली कांग्रेसले उहाँहरूलाई आभार व्यक्त गर्नुपर्छ। हामी यहाँ फटाफट हामी टाउको काट्दै हिँड्थ्यौँ होला, हामी टाउको काट्न जाँदैनौँ, हामी टाउको गन्छौँ र त्यही टाउको आधारमा जित र हार स्वीकार। पार्टीको अधिवेशनहरू सुचारू भइसकेको छ, आउँदैछ भन्दा नि सुचारू भइसकेको परिस्थिति छ।
सुचारू भइरहनु।
फेरि केही कार्यतालिकाहरू हेरफेर भएको छ। हामीले भाद्रमै अधिवेशन सुरु गरिसकेका छौँ। वडा तहको अधिवेशन भाद्र 18 गते सुरु गरेर भाद्रको 19, 20 र 21 गतेसम्ममा हामीले वडा अधिवेशनहरू समापन गरिसकेका छौँ। 34वटा वडामा सर्वसम्मत र 4वटा वडामा निर्वाचन मार्फत हामीले वडा अधिवेशनहरू सम्पन्न गरिसकेपछि फेरि निर्वाचन र अधिवेशन कार्यतालिकामा केही हेरफेर रहेको छ र 9 गतेदेखि पुनः पालिका स्तरीय अधिवेशनहरू सुरु हुँदैछ। त्यसमा भक्तपुरको चारवटै नगरपालिकाको अधिवेशन असोज 9 गतेदेखि हामीले सुरु गर्दैछौँ। असोज 9 गते नगरपालिका नगर स्तरीय अधिवेशन, 13 गते प्रदेश चारवटै प्रदेशको अधिवेशन र 15 गते क्षेत्रीय अधिवेशन र 18 गते जिल्ला अधिवेशनको तालिका आएको छ। त्यही ढङ्गले हामीले अधिवेशनको तयारी गरिसकेका छौँ। चारवटा अधिवेशनमा साथीहरूले प्यानल खडा गरेर अगाडि बढिरहनु भएको छ। तथापि पनि हामीले चारवटै अधिवेशन चारवटै नगरमा सर्वसम्मतको प्रयासहरू पनि सुरु गरेका छौँ र हामीले नगर अधिवेशनको लागि मतदाता नामहरू प्रकाशित गरिसकेका छौँ। कुल चारवटा नगरपालिकामा 1150 अलिकति बढी यो केही अलिकति पदेन सदस्यहरू पनि छ। 1150 प्रतिनिधिहरूको हामीले मतदाता नामहरू पनि सार्वजनिक गरिसकेको परिस्थिति छ। 9 गतेदेखि हामीले नगर अधिवेशन सुरु गर्छौँ।
अब जिल्लाको नेतृत्व गरिरहँदा तपाईँले अबको चाहिँ पुनः पार्टीमा चाहिँ नयाँ जिम्मेवारी लिन चाहँदा चाहिँ जिल्ला, प्रदेश, केन्द्र लगायतको चाहिँ अब नेतृत्वहरूले मा चाहिँ प्रतिस्पर्धा गर्दै गर्दा अबको तपाईँको उम्मेदवारी केमा
होइन, अब यस्तो छ, अब अधिवेशन नै सुरु भइसकेपछि जिल्ला अधिवेशन 18 गते छ, त्योभन्दा अगाडि क्षेत्रीय अधिवेशन छ। क्षेत्रीय अधिवेशन सिद्धिसकेपछि उम्मेदवारीको बारेमा घोषणा हुन सक्ला। अब के छ भने अब जिल्ला सभापति नै भइसकेपछि जिल्ला सभापतिको हैसियतले अहिले मेरो उम्मेदवारी भन्दा पनि मैले अधिवेशन सम्पन्न गर्ने जिम्मेवारी छ।
जिम्मेवारी?
क्षेत्रीय अधिवेशन सम्पन्न भइसकिसकेपछि सायद मेरो उम्मेदवारी हुने र नहुने कुरा म त्यो बेलामा घोषणा गर्छु। सभापतिको हैसियतले मैले निष्पक्ष रूपमा अधिवेशन र निर्वाचन गर्नुपर्ने परिस्थिति रहेको कारणले अहिले मैले उम्मेदवारीको बारेमा, जिल्ला नेतृत्वको बारेमा कहीँ कतै बोल्दिनँ। मेरो आफ्नो तयारी प्रदेशको लागि र केन्द्रीय सदस्यको लागि पनि छ। अब साथीहरूसँग बसेर छलफल गरेर साथीहरूले के भन्नुहुन्छ, साथीहरूको राय सल्लाह सुझावमा अगाडि बढ्ने छु। र विशेष गरेर मैले आफैले आफ्नो उम्मेदवारी घोषणा गर्ने त रहला, तर के छ भने साथीहरूको सरसल्लाह सहयोग त आखिर साथीभाइ प्रतिनिधि साथीहरूको रहनेछ। साथीहरूसँग सल्लाह गरिसकेपछि मात्रै मेरो उम्मेदवारीको बारेमा म क्षेत्रीय अधिवेशनपछि तपाईँहरूसँग कुरा गर्नेछु।
पार्टीको नेतृत्व त भनौँ गाउँदेखि केन्द्रसम्म विशेष गरी अलिकति गुटगत उपगुट भन्ने प्रचलन छँदैछ। यसले अब भक्तपुर काङ्ग्रेस र विशेष गरी तपाईँको नेतृत्वमा रहेको भक्तपुर काङ्ग्रेसमा चाहिँ कस्तो प्रभाव छ? अब यसलाई मिलाएर लान तपाईँको भूमिका कस्तो खाले भूमिका निर्वाह गर्न सक्नुहुन्छ?
होइन, अब सभापतिको हैसियतले मैले सबै साथीहरूले मिलाएर जानुपर्छ। र 13औँ महाधिवेशनमा पनि म कुनै गुटबाट उम्मेदवार थिएँ थिइनँ, अब साथीहरूले जगदार नै छ। अधिवेशनमा गुट उपगुट हुनु जायजै कुरा हो, तर अधिवेशनपछि यो गुटले समाप्त गर्दै अर्को अधिवेशनको तयारी गर्नुपर्ने हुन्छ। स्थानीय तहको निर्वाचन, प्रदेश र सङ्घको निर्वाचन पनि नजिक आउँदैछ। यो गुटको राजनीति अधिवेशनसम्मलाई गरौँ र त्यसपछि पार्टीले एकताबद्ध बनाएर अगाडि बढौँ भन्ने मेरो कुरा छ। तर अब के छ भने गुट बनिसकेपछि म पनि काहीँ कतै आफूले उम्मेदवारी दिइसकेपछि कुनै गुटमा रहनु पर्ने हुन्छ र स्वतन्त्र उम्मेदवार भन्ने पार्टीभित्र नरहन पनि सक्छ।
यो
त्यस कारणले टिम बनाएर लड्ने हो। अब सभापति मात्रै लड्ने भने टिम नहुन सक्छ। सभापति, उपसभापति, सचिव, सहसचिव लगायत जिल्ला सदस्यहरूको पनि निर्वाचन हुन्छ। त्यसको लागि त्यो टिम आवश्यकै पर्छ। त्यो टिमलाई कुनै अब केन्द्रीय स्तरदेखि नै एउटा खालको गुट छ, तर त्यो गुटलाई स्थायी रूपमा होइन, अस्थायी अधिवेशन, म 14औं महाधिवेशन मार्फत पनि भन्न चाहन्छु, अस्थायी टिम बनाएर अधिवेशनपछि पार्टीले एकताबद्ध बनाएर लिएर जाने पार्टीमा नेतृत्व रहेका साथीहरूको जिम्मेवारी हो। त्यो जिम्मेवारीबाट म काहीँ कतै 13औं महाधिवेशनबाट छानेर आइसकेपछि काहीँ कतै मेरो साइडबाट पनि केही कमी कमजोरी रह्यो होला, तर 14औं महाधिवेशनपछि त्यो खालको परम्पराको अन्त्य गर्नुपर्छ र पार्टीलाई मिलाएर एकताबद्ध भएर एक ढिक्का भएर लिएर जानुपर्छ। चाहे जित्ने साथीले हार्ने साथीको सम्मान गर्नुपर्यो र हार्ने साथीले पनि जित्ने साथीलाई सहयोग पुर्याएर पार्टीलाई एकताबद्ध बनाएर व्यक्तिगत कुराकानी रिस रागले पार्टीलाई अगाडि बढाउन सकिँदैन। पार्टी एउटा सैद्धान्तिक धरातलमा चलेको हुन्छ, त्यस कारणले पार्टी नीतिले चल्ने हो। त्यस कारणले पार्टीको एउटा नीति, यो अधिवेशनमा एउटा नीति छ, त्यही नीतिअनुसार चल्ला र यो अधिवेशनमा पार्टीका विधानहरूलाई पनि केही परिष्कृत गर्नुपर्ने, संशोधन गर्नुपर्ने परिस्थिति छ। यो सबै कुरा 14औं महाधिवेशनले गर्ला। तथापि पनि अधिवेशनमा गुट हुनु सामान्य कुरा, त्यसभित्र म पनि कुनै गुटमा रहन सक्छु र कोही साथीहरूले मिलाएर सकेसम्म सबै साथीहरूले मिलाएर लिएर जान सक्छु। मिलाउन नसक्ने साथीहरूले अर्को टिम गुट बनाउनु होला। स्वच्छ प्रतिस्पर्धा गरौँ, प्रतिनिधिहरू आइसक्नु भएको छ, स्वच्छ प्रतिस्पर्धा मार्फत पार्टीलाई संस्थागत गरौँ भन्ने मेरो आफ्नो चाहिँ व्यक्तिगत धारणा यही छ।
तपाईँले भन्नुभयो नीतिगत रूपमा चाहिँ चल्नुपर्छ र चलौँ भनेर। काङ्ग्रेसभित्र विशेष गरी एउटा आरोप लाग्दै आउने गरेको छ भने अधिवेशनको बेला नीतिमा भन्दा नेतृत्वमा बढी बहस केन्द्रित हुन्छ, काङ्ग्रेसको आगामी रणनीति के हो भन्दा नेतृत्व को भन्नेमा बढी बहस हुन्छ भन्छ कि 14औं महाधिवेशनले अब यो रणनीतिमा केन्द्रित गरौँला त?
होइन, अब नीतिलाई कार्यान्वयन गर्न नेतृत्व आवश्यक पर्छ र नेतृत्वको चर्चा परिचर्चा भइरहन्छ। तर के छ भने कुनै पनि नेतृत्व नीति नभइकन अगाडि बढ्दैन र कुनै पनि पार्टी, त्यसमा पनि लोकतान्त्रिक पार्टी नीति बिना अगाडि बढ्दैन। नीतिलाई कार्यान्वयन गर्न नेतृत्व आवश्यक पर्छ र नेतृत्वको चर्चा र परिचर्चा अधिवेशनमा हुनु स्वाभाविकै हो। यो नेतृत्वले चाहिँ यो पार्टीलाई यो ढङ्गले अगाडि, पार्टीको नीतिलाई यो ढङ्गले अगाडि बढाउन सक्छ कि यो नेतृत्वमा यो कमी कमजोरी रह्यो र नयाँ खालको नेतृत्व आउन सक्छ कि भनेर नेतृत्वको अधिवेशनमा चर्चा हुनु स्वाभाविक रूपमा मैले लिएको छु। नीति नभइकन नेतृत्व पनि काम छैन र नेतृत्व बिना नीतिको पनि काम छैन। त्यस कारण नीति र नेतृत्व एउटा लोकतान्त्रिक पार्टीमा दुइटै अपरिहार्य कुरा छ र एउटाको अर्को परिपूरक हो। त्यस कारणले अधिवेशनमा नेतृत्वको चर्चा हुनु जरुरी छ। त्यो सँगसँगै अधिवेशनमा हामी चुनावमा नेतृत्वको कुरा गर्छौँ र चुनाव अधिवेशनमा नीतिको चर्चा गर्छौँ। अधिवेशनमा हामीले नीतिहरूलाई चर्चा परिचर्चा छलफल बहस गर्छौँ र यसलाई यो नेतृत्वले कार्यान्वयन गर्न सक्छ भनेर त्यसपछि नेतृत्वको चयन हुन्छ र त्यसमा प्रतिस्पर्धा रहन सक्छ अथवा सर्वसम्मत हुन सक्छ। त्यो चाहिँ आम कार्यकर्ता, आम डेलिगेट्स, आम मतदाताको भर पर्ने कुरा हो।
जस्तो तपाईँ पार्टी सभापति भएर यहाँको नेतृत्व गरिरहँदा यो हालसम्मको भनौँ न 13औं महाधिवेशन पछाडिको तपाईँको नेतृत्वमा चाहिँ भक्तपुर काङ्ग्रेसमा तपाईँको सभापतिको हैसियतमा पार्टीले के चाहिँ उपलब्धि हासिल गर्यो?
अब पार्टीले के मेरो नेतृत्वकालमा पार्टीले के उपलब्धि हासिल गर्यो भन्ने गर्दा हासिल गरेको कुरा मात्रै मैले चर्चा गर्न थालेँ पनि अब मेरो पालामा लुज भएको कुराहरू पनि छ। त्यस कारणले केही कुराहरू हामीले लुज गरेका छौँ, केही कुराहरू हामीले गेन गरेका छौँ। नेतृत्वमा रहँदै गर्दा केही कुराहरू लुज हुन्छ, त्यो कमी कमजोरी होला, त्यो कमी कमजोरीलाई सच्याएर अगाडि बढ्नुपर्ने हुन्छ र त्यो कमी कमजोरीले सच्याएर अगाडि बढ्दै गर्दा केही कुराहरू गेन हुन सक्छ। अब मेरो पालामा नै स्थानीय तहको 20औं वर्षपछि स्थानीय तहको निर्वाचन भयो। अब नेतृत्वको धेरै ठुलो खाडल थियो।
हुन्छ हुन्छ।
अब त्यो खाडल हुँदै गर्दा गर्दा अब 20 वर्ष अगाडि पनि जो उम्मेदवार बन्न चाहन्थे त्यही साथीहरू अहिले पछिल्लो पटक पनि उम्मेदवारको आकाङ्क्षी किन रह्यो भने धेरै धेरै पछि स्थानीय तहको निर्वाचन भयो। त्यहीको पेरिफेरीमा रहँदै गर्दा उम्मेदवारी दिने सिलसिलामा हाम्रो केही कमी कमजोर रह्यो र पार्टीको अघि भने जस्तो नीतिको पनि केही कमी कमजोर रह्यो र पार्टीले टिकट बनाउन दिने एउटा क्राइटेरिया बनाउन सकेन, त्यसमा पनि केही कमी कमजोर रह्यो र त्यो क्राइटेरिया बनाउन नसकेको हिसाबमा हामीले नजिकका मान्छे छान्ने छान्ने कोसिस गऱ्यौँ, त्यसमा पनि केही कमी कमजोरी रह्यो र त्यसले निर्वाचन परिणामले राम्रो नतिजा निकाल्न सक्यौँ। त्यो कमी कमजोरी हो र त्यसलाई हामी कमी कमजोरीले चिर्दै फेरि यहाँ हाम्रो सौभाग्य भनौँ अथवा दुर्भाग्य भनौँ, यहाँका जनप्रतिनिधि प्रदेशसभाका जनप्रतिनिधिको देहावसानपछि यहाँ उपनिर्वाचन भयो। उपनिर्वाचनमा हामी सबै कमी कमजोरीलाई केलाएर अगाडि बढ्यौँ र नेतृत्वले पनि खबरदारी गऱ्यौँ, तपाईँहरू टिकट भागबन्डाको आधारमा नआउनुहोस्, यहाँका स्थानीय साथीहरूको कुरा सुन्नुहोस्, स्थानीय साथीहरूको माग के छ भन्यौँ र हामीले हाम्रो सल्लाह सुझावका आधारमा नेतृत्वले टिकट पठाउनु भयो र त्यही आधारको त्यही जगमा टेकेर हामीले फेरि पुनः हामी स्थानीय हामी प्रदेशसभाको निर्वाचनमा गयौँ र हामी धेरै भोटले पछाडि परेको ठाउँमा हामी अत्याधिक मतले त्यो निर्वाचन जित्यौँ। त्यस कारण केही मेरो नेतृत्वकालमा सौभाग्य मानौँ, स्थानीय 20औँ वर्षपछि स्थानीय तहको निर्वाचन हो, पहिलोपटक प्रदेश सभाको निर्वाचन भयो र त्यसपछि संविधान कार्यान्वयन गर्ने दिशामा सङ्घीय निर्वाचन पनि भयो। अब यो निर्वाचन हामीलाई निर्वाचन जित्नुभन्दा पनि संविधानलाई कार्यान्वयन गर्ने दिशामा हामी थियौँ। हामीलाई निर्वाचन केही समय धकेल्न सक्ने परिस्थिति पनि थियो। हामी हार्ने र जित्ने भन्दा पनि देशले जितोस्, संविधान कार्यान्वयन होस्, लोकतान्त्रिक गणतन्त्र संविधान जो नेपाली काङ्ग्रेसकै नेतृत्वमा संविधान जारी भएको थियो र त्यही संविधानलाई कार्यान्वयन पनि गरौँ भनेर हामी निर्वाचनमा गयौँ। हामी हार्दै थियौँ, थाहा थियो, केन्द्रदेखि तह वडा तहसम्म हामी हार्दै थियौँ, तर हार्दै गर्दा पनि फेरि अहिले 5 वर्ष बितेको पत्तै पनि भएन, फेरि स्थानीय तहको निर्वाचन आउँदैछ। त्यस कारणले यो निर्वाचन हामीले गर्न सक्यौँ र अब दोस्रो लोकतान्त्रिक गणतन्त्रपछि दोस्रो निर्वाचनमा अब 5-6 महिनापछि हुँदैछ, त्यो फेरि निर्वाचन जान्छौँ। अब फेरि हिजो के गल्ती कमी कमजोरी रह्यो त्यसलाई चिरोफार गर्दा र फेरि अब कसरी जित्न सकिन्छ भने हामीले एउटा क्राइटेरिया बनाएका छौँ, एउटा नीति बनाएका छौँ। त्यही हिजोको यो आधारमा हार्यौँ भन्ने कुराहरूले हामीले केलाएर अब फेरि स्थानीय तहको निर्वाचनमा त्यो गल्ती कमी कमजोरीले सच्याएर अगाडि बढ्छौँ र स्थानीय तहको फेरि निर्वाचन हुनसक्छ र हामी फेरि नेतृत्वमा आउन सक्छौँ। त्यस कारण हामीले संविधान कार्यान्वयन गर्ने दिशामा बढी ध्यान दियौँ र हामी निर्वाचन जित्ने भन्दा पनि संविधानलाई कार्यान्वयन गर्ने दिशामा हामी सफल भएका छौँ। हाम्रो नेतृत्व त्यो हिसाबमा सफल भएको थियो, तर निर्वाचन हुँदै गर्दा हामी नराम्रोसँग पराजित भयौँ। त्यो गल्ती कमी कमजोरीलाई केलाएर यो 14औँ महाधिवेशनमा ती गल्ती कमी कमजोरीलाई पनि नदोहोऱ्याउने गरेर अब हामी अर्को निर्वाचनमा जान्छौँ। मलाई लाग्छ सबै तहको निर्वाचनमा नेपाली काङ्ग्रेसको पकड रहनेछ र सबै क्षेत्रमा बलियो उपस्थिति रहनेछ भन्ने विश्वास मैले लिएको छु। यही हामीले केही लुज गरेको कुरा र केही गेन गरेको कुरालाई समायोजन गरेर अगाडि बढ्नुपर्छ। हामीले प्राप्त गरेको उपलब्धिलाई मात्रै उपलब्धि ठान्ने र हाम्रो कमी कमजोरीलाई लुकाउन थाल्यौँ भने भोलि पनि परिणाम त्यही ढङ्गले आउन सक्छ। त्यस कारणले गल्ती कमी कमजोरीलाई केलाएर अगाडि बढेर उपलब्धि जे हासिल गर्यो त्यो उपलब्धिले अझ बढी उपलब्धि हासिल गर्ने ढङ्गले जानुपर्छ। र मैले अघि पनि भने केही हामीले लुज गऱ्यौँ, केही कुराहरू गेन गऱ्यौँ, यो सबै कुराहरू नेतृत्वमा रहँदै गर्दा रहन सक्छ। त्यो मेरो आफ्नो व्यक्तिगत कारणले पनि हुन्छ कि पार्टीको परिस्थितिजन्य कारणले पनि हुन्छ कि यो कुरालाई यही अधिवेशन साथीहरूले हेर्नुहुनेछ र मेरो गल्ती कमी कमजोरीलाई सच्याएर फेरि हामी सबै साथीहरू बसेर छलफल गरेर पार्टीलाई भक्तपुरमा हामी लगभग तेस्रो नम्बरमा छौँ होला, हामी सबै मिलेर पार्टीले एक नम्बर बनाउने दिशामा हामी अगाडि बढ्नुपर्छ। र आम साथीहरूलाई म 14औँ महाधिवेशन मार्फत, जिल्लामा अधिवेशन मार्फत पार्टीले एक ढिक्का बनाएर अब हामी स्थानीय तह र प्रदेश र सङ्घको निर्वाचनमा जित हासिल गर्ने ढङ्गले अगाडि बढ्नको लागि सबै साथीहरूलाई आग्रह गर्छु। र आगामी दिनमा गल्ती कमी कमजोरी नेतृत्वमा जो रह्यो भने मैले साथ र सहयोग दिनुपर्ने परिस्थिति रह्यो र मैले नेतृत्व गर्नुपर्ने परिस्थिति रह्यो भने सबै गल्ती कमी कमजोरीहरूले आत्मसात गरेर अगाडि बढ्छौँ र बढाउन साथ र सहयोग दिन्छु।
हजुर, त्यही त भक्तपुरमा विशेष गरी काङ्ग्रेस, नेपाली काङ्ग्रेसले चुनावी मैदानमा उत्रिँदै गर्दा यस क्षेत्र काङ्ग्रेससँग मैदानमा उत्रिएका सांसद महेश बस्नेतले पार्टी सभापतिलाई नै चुनौती दिनुभयो, चुनाव लड्न आउनुहोस् भनेर।
अब मैले यो म विशेष गरेर तमाम पत्रकार साथीहरूलाई यो कुराहरू चाहिँ नकोट्याइदिनुहोस्, किनभने यहाँ व्यक्तिगत रूपमा कसले चुनौती दियो, कसले के गर्यो, म त्यसलाई म यो अब वास्तवमा भन्ने हो भने साथीहरूलाई अलि अपरिचय होला, मलाई यो खालको प्रश्नहरू अब चाहिँ नसोधिदिनु होला, किनभने कसले चुनौती दिनुभयो, कसले के अरे, हामी निर्वाचन भयो भने हामी त्यो मैदानमा जाउँला, त्यो मैदानमा जित्यौँ भने हामीले कसैले चुनौती दियो भने जित्यौँ भने पनि हामी जनताले देलान् हामीलाई अवसर, हार्यौँ भने पनि जनताले हामीलाई अवसर दिएनन् भने व्यक्तिगत रूपमा कसले चुनौती दियो, कसैले बोलाएर ए फलाना ठाउँमा मसँग लड्न आउँछस् भनेर कोही बौलाएर लड्न आइज भन्यो भने हामी त्यो दो बाटोमा गएर लड्न जाँदैनौँ।
अब तपाईँ पार्टी सभापतिको हैसियतले हेर्दाखेरि मतलब
त्यसै कसले चुनौती दिने, चुनौती दिनेको आफ्नो अधिकार होला, तर तथा नाम बोल्ने अधिकार चाहिँ कसैलाई पनि छैन। र तपाईँले फेरि पनि भने कसैले चुनौती दिएर हामीसँग लड्न आइज भनेर हामी लड्न जानेपछि हामीसँग एउटा नीति छ, अघि पनि भने मूल्य छ, मान्यता छ, हामीसँग आदर्श छ र हामीसँग लड्न आएको भए हाम्रो सिद्धान्तमा भित्र आएर लड्न आयो नि त।
हजुर।
गुन्डागर्दी गरेर राजनीति हुँदैन भन्ने कुरो स्वीकारेर यहाँ होला मान्छे घाँटी काटेर सफल हुँदैन, जनताकै मतैबाट जितिँदो रहेछ भने हामीले दिएका चुनौतीमा चाहिँ लड्न होला नि त। होइन भने झापामा केपी ओलीले टाउको काटे धर्मनाथ अधिकारी टाउको काटेर हुँदो रहेछ भनेर अहिले उहीँ ठुलो कुरा गर्नुहुन्छ। माओवादीले सारा हत्या हिंसाको राजनीति गर्नुहुन्छ, माओवादी पनि त्यही ढङ्गले हाम्रै प्रक्रियामा आएर हामीलाई चुनौती दिन सक्ने वातावरण चाहिँ हामीले बनाइदिएको।
हजुर।
ती मित्रहरूलाई म हार्दिकताका साथ भन्न चाहन्छु, हामीले देखाइदिएको बाटोमा आएर हामीलाई चुनौती दिन सक्ने हैसियत नेपाली कांग्रेसले बनाइदियो। त्यसको लागि नेपाली कांग्रेसले उहाँहरूलाई आभार व्यक्त गर्नुपर्छ। म हार्दिकताका साथ फेरि भने हामीलाई चुनौती दिने ठाउँमा पुर्याउने अवस्था कसैले पुर्यायो भने नेपाली कांग्रेस र नेपाली कांग्रेसका नेताहरूले पुर्याएका हुन्। त्यस कारण चुनौती दिने हैसियतमा हामीले पुर्याएका हौँ र ती साथीहरूलाई म यो कुरा सम्झाउन मात्र चाहन्छु, उहाँहरूले दिएको चुनौतीसँग हामी गए यहाँ फटाफट हामी टाउको काट्दै हिँड्थ्यौँ होला। हामी टाउको काट्न जाँदैनौँ, हामी टाउको गन्छौँ र त्यही टाउको आधारमा जित र हार स्वीकार्छौँ।